के तपाईँ पनि घरमा खाजा बनाउन अल्छी लागेर छिटो छरितोको लागि चाउचाउ किनेर ल्याउने या खाने गर्नुहुन्छ? त्यही माथि पनि अझ खास गरी चौधरी ग्रुपले स्वदेशमै निर्माण गरेको वाई वाई चाउचाउ। यदि त्यसो हो भने होसियार, कतै तपाईँको घर वा किचनमा भएको वाई वाई चाउचाउ पनि यो फोटोमा भए जस्तै गुणस्तरहीन त छैन? कहीँ तपाईँ पनि पैसा तिरी तिरी आफ्नै शरीरलाई बिस्तारै बिस्तारै क्यान्सर बनाउने सामान त खाँदै हुनुहुन्न? अस्ति भर्खरै मात्रै बाँसबारीको छाला जुत्ता उद्योग कारखानाको दोस्रो पनि सरकारी जग्गा हडपेको केसबाट निकै आलोचित बनेका नेपाली काङ्ग्रेसको सांसद समेत रहेको नेपालकै धनाढ्य विनोद चौधरीको स्वामित्वमा रहेको सिजी फुड नेपालले उत्पादन गर्ने वाई वाई चाउचाउ गुणस्तरहीन भेटिएको छ। काठमाडौँ महानगर अन्तर्गत रहेको कृषि तथा पशुपन्छी विभागले यही वैशाख 2 गते महानगरपालिकाकै वडा नम्बर 6 मा रहेको सरस्वती नगरको किराना पसलबाट उक्त चाउचाउ जफत गरेको थियो। महानगरका अनुसार 2080 सालको चैत महिनामा उत्पादित 60 ग्राम तौल भएको अधिकतम बिक्री मूल्य रु 20 रुपैयाँ पर्ने ब्याच नम्बर AL/Y23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणको लागि प्रयोगशाला पठाइएको थियो। यसरी पठाइएको नमुनामा कम्पनी र उत्पादनको विवरण गोप्य राखिएको थियो। 7 गते प्रयोगशालामा दिएको नमुनाको रिपोर्ट 11 गते प्राप्त भएको हो। प्रयोगशालाको रिपोर्ट आउनु अघि स्थलगत अवस्थाको प्रतिवेदन दिँदै खाद्य प्राविधिक अनिल बस्नेत र अशोक पराजुलीले निम्न गुणस्तरको तेल प्रयोग गरेर चाउचाउ फ्राई गरिएको हुन सक्ने, कच्चा पदार्थ निम्न गुणस्तरको हुन सक्ने प्रतिवेदन दिएका थिए। नमुनाको प्रयोगशाला परीक्षणबाट आएको प्रतिवेदनले गुणस्तरको विवरण लेख्दै भनेको छ, खैरो रङको चाउचाउमा गाढा खैरो र कालो धब्बा थियो। रिपोर्टको अनुसार चाउचाउमा एसिड भ्यालु 13.934 mg KOH per gram oil देखिएको छ। यसको भ्यालु 1 mg KOH per gram oil भन्दा बढी हुनु हुँदैन। खाद्य प्राविधिक बस्नेतका अनुसार यसो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने हो। यसको निरन्तर प्रयोग गर्दा क्यान्सर लगायत घातक रोग देखाउन सक्ने खाद्य प्राविधिक बस्नेत बताउँछन्। चाउचाउको बिक्रीसँग सम्बन्धित एसके इन्टरप्राइजेसले महानगरपालिकालाई पत्र लेख्दै भनेको छ, यस ब्याच नम्बरबाट बजारमा वितरण भएका चाउचाउ फिर्ता ल्याउने र अब उपरान्त यो चाउचाउ बिक्री नगर्ने प्रतिबद्धता पत्र पठाएको छ। यस्ता गुणस्तर नभएको खाद्य वस्तुको जिम्मेवारी उत्पादक कम्पनी सिजी फुड नेपालको हुने पत्रमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। कम गुणस्तरका चाउचाउ भेटिएपछि कृषि तथा पशुपन्छी विभागले जरिवाना गराएको हो। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिमको कसुर देखिएको जनाउँदै सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम जरिवाना गरेको हो। वैशाख 12 गते तोकिएको जरिवाना कम्पनीले 7 दिनभित्र बुझाउनु पर्नेछ। विशेष गरिकन सिजी फुड प्रोडक्सन प्रालीबाट उत्पादन भएको वाई वाई चाउचाउमा गुणस्तरहीन तेलको प्रयोग गरेको भन्ने मुद्दा आज मात्रै भेटिएको होइन र यो आज मात्रै बाहिर आएको होइन। आजभन्दा केही वर्ष अगाडि पनि ललितपुरमा यो मुद्दा परेको थियो र त्यतिखेर पनि कम्पनीले जरिवाना तिरेर कम्पनी उम्किएको थियो। अब हामीले याद गर्नुपर्ने कुरा के हो भने तपाईँ र हामीले यस्ता जङ्क फुडहरू प्रयोग गर्दै गर्दाखेरि कतै तपाईँ र मैले पैसा तिरी तिरी आफ्नै शरीरलाई क्यान्सर हुने जस्ता घातक रोगहरू निम्त्याउने चिज त खाइरहेको छैन भन्ने एउटा प्रश्न आम नेपालीले गर्नुपर्नेछ। किनभने हाम्रो नेपालमा जङ्क फुड, त्यही माथि फास्ट फुड र चाउचाउ जस्ता चिजहरू भनेको हामीले हाम्रा बच्चाहरूलाई दैनिक रूपमा टिफिन पठाउने, हामी आफैले दैनिक रूपमा खाजा खाने, कतिले त अल्छी लागेर खाजाको सट्टा खाना खाने पनि प्रयोग गर्छौँ। हुन त जङ्क फुड हाम्रो शरीरको लागि कुनै पनि अवस्थामा राम्रो हुँदै होइन, त्यही पनि यी चाउचाउ कम्पनीहरूले मिठो बनाउनको लागि चाहिने भन्दा धेरै यस्ता तत्त्वहरू, केमिकलहरूको प्रयोग गर्ने गरेको पाइएको छ र काठमाडौँ महानगरपालिकाको पेजमा पनि र एउटा अफिसियल वेबसाइट छ मेट्रो न्युज भन्ने, त्यहाँ पनि यो समाचार तपाईँले पाउन सक्नुहुन्छ। जे होस्, यो विषयमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।